Hello everyone, good evening. आज चाहिँ म चिकन बनाउन लागेको। यसमा चाहिँ मैले मसला, धुलो मसला मिक्स गरेको, घरमै बनाएको धुलो मसला अनि नुन, बेसार अनि एउटा अन्डा हालेर मेरिनेट गरेको छु मजाले यसलाई चाहिँ। अब यसलाई मैले यहाँ कराईमा तेल तताएको छु। हुन त सबैजनाको चिकन पकाउने आफ्नै तरिका हुन्छ, मेरो तरिका चाहिँ आज यो तरिकाले पकाउन गइरहेको छु। अनि यहाँ टमाटर काटेर रेडी छ, प्याज पनि काटेर रेडी छ। अब म यसलाई पकाउन गइरहेको छु। काठमाडौँमा चाहिँ आज चिसो चिसो मौसम भएकोले गर्दा, पानी परिरहेको सिजन भइरहेकोले गर्दा मैले यसमा अलिकति ज्वानो पनि फुराएँ। अब मैले चिकनलाई हातमा लिएर कराईमा छ्वाइया पारेँ। हाम्रो कराई चाहिँ यो कितको कराई छ, मतलब फलामको कराई, धेरै पुरानो कराई, म बिहे गरेर आउँदादेखिको युज भएको कराई, त्योभन्दा अगाडिदेखि नै बुढोले किनेर चाहिँ यहाँ युज गरिरहनु भएको कराई हो यो चाहिँ। यसमा चाहिँ मासुहरू पकाउँदाखेरि चाहिँ मिठो हुन्छ क्या, त्यही भएर मैले सधैँ यही कराई युज गर्ने गर्छु। अनि यता चाहिँ म खुर्सानी, अदुवा, लसुन मजाले पिसिरहेको छु सिलौटोमा। हामी जतिसुकै आधुनिक भए पनि हाम्रो पुर्खाले दिनुभएको शिक्षा, जुन पारम्परिक शिक्षा छ नि, यसरी सिलौटोमा मसला पिसेर हाल्दा चाहिँ तरकारीको टेस्ट चाहिँ अझ अर्कै बन्न स्वादिष्ट भएको महसुस हुन्छ। हेर्नुहोस् त, मेरो चिकन चाहिँ यसरी पाक्दैछ। चिकन यतिको भएपछि चाहिँ मैले यसमा अब टमाटर र प्याजहरू एड, टमाटर र प्याज एड गरेपछि यसलाई चाहिँ मजाले एकचोटि ओल्टाङ पुल्टुङ ओल्टाइ कोल्टाइ पारेर चलाइदिने। अब टमाटर गलोस् भन्नको लागि केही मिनट यसलाई छोपिदिने। उता तरकारी छोपेर राखेकी छु, पाक्दैछ। अनि म यता चाहिँ मेरो अवस्थालाई निहाल्दैछु। हेर्नुहोस् त, थाइरोइडले मेरो आँखाहरू पनि ठुल्ठुलो हुने, चिलाउने भएको छ। त्यसैले म भोलि थाइरोइडको डाक्टरलाई भेट्न हस्पिटल जाँदैछु। मेरो मिनी भ्लगहरू बनाउन, युट्युब भ्लगहरू बनाउन म कोसिस गरिरहेको छु, प्रयास गरिरहेको छु। यहाँहरूको साथ सपोर्टले गर्दा म पनि एक दिन पक्कै राम्रो भ्लगर बन्ने कोसिस गर्नेछु। मासु चाहिँ यसरी पाक्दैछ, हल्का पानी निस्के जस्तो भएको छ। छोप्दै पकाउँदै गर्ने। आज चाहिँ त्यो सधैँ रातो रातो मासु खाइन्थ्यो, आज चाहिँ अलिक नरम तरिकाले छोप्दै पकाउँदै गरेको है गाइज। मैले चाहिँ आज कस्तो बनिने रहेछ है त मासु, पक्कै पनि मिठै बनिनेछ भन्ने आश छ। अब मैले यसलाई यो सिलौटामा अघि पिसेको मसला थियो नि, खुर्सानी, अदुवा, लसुन, जिरा, धनियाँ, त्यसलाई पनि यहाँ लगाएँ, एड गरेँ। अब फेरि यसलाई केही मिनट छोपेर पकाउने, अनि मेरो चिकन करी रेडी हुन्छ। Thank you watching for my video. Thank you so much.